प्रस्तुत छ 2081 असोज महिनाको 12 गते शनिबार, तदनुसार 2024 सेप्टेम्बर 28 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हौसला स्वरूप एक लाइक र एक कमेन्ट पनि अवश्य गरिदिनुहोला। हामीले चन्द्रमाको गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ। हामीले राशिफलमा राम्रो भने तापनि तपाईको राशिमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ त्यसबाट पनि केही फरक पर्ने गर्दछ। तपाईले आफ्नो चिना कुण्डली योग्य ज्योतिषलाई देखाएर उहाँको परामर्श लिएर अगाडि बढ्न सक्नुहुनेछ। सकभर हामीले भनेको कुरा त के हुन्छ भनेदेखि राशिफललाई हेरे तापनि आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो उद्देश्य रहेको छ। आजको दिन पनि झुल्के घाममा कर्कट राशिमा भएको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट चौथो भावमा रहने दिन हो। चतुर्थे कलहागम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। काम गर्दै जाँदा केही अवरोधहरू आउन सक्दछन्, बाधा अड्चनहरू आउन सक्दछन्, नकारात्मक व्यक्तिहरूसँग सङ्गत हुन सक्दछ भन्ने खालको समय पनि देखिएको छ। आफूले गरेको कामको फाइदा अरूले लिन सक्ने खालको छ। काम कम गर्दा पनि केही आफूले गरेका कार्यहरूबाट पनि न्यून प्रतिफल पर्नाले निराश्यताका भावनाहरू सिर्जित हुन सक्दछन्। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ। स्वास्थ्यमा पनि समस्या देख्न सकिन्छ भन्ने खालको समय देखिएको छ। कलाकारिता गर्ने व्यक्तिहरूका लागि केही घाँटीमा समस्या पनि देखिन सक्दछ भन्ने खालको ज्योतिषीय मान्यता भएको दिन हो। आर्थिक रूपमा समेत केही हानि हुन सक्दछ, खर्चमा वृद्धि हुन सक्दछ। आलस्यताले आफूले गर्नुपर्ने कामहरूमा अवरोध आउन सक्दछ। चोटपटक, स्वास्थ्यको स्थिति जटिल भएको दिन देखिएको छ। पठन पाठन गर्नेहरूका लागि पनि केही आरामदायक कामहरूमा आज सङ्गी साथीसँग केही घुमफिरको अवस्था देखिएको छ। आफ्नो कर्मप्रति ध्यान नजानाले केही अवरोध हुन सक्दछ। बन्द व्यापारमा समेत आजको दिन हानि नोक्सानी हुने खालको दिन देखिएको छ। आफूले गर्न पर्ने कर्मप्रति, समस्याप्रति, समस्याको समाधान खोज्ने प्रयास गर्नुहोला। आज नोकरी गर्नेहरूका लागि पनि सानातिना समस्याहरू देखिने खालको दिन रहेको छ। तर चिन्ता लिनु पर्दैन। काम गर्दै जाँदा केही तपाईलाई आरामको जरुरत पनि पर्न सकिएको छ। आज आफ्ना कामहरूबाट व्यवस्थापन, कामको व्यवस्थापन चाँजो पाँजो मिलाउन सक्नुहुनेछ। देश परदेशमा बस्ने व्यक्तिहरूका लागि सामान्य स्वास्थ्यमा समस्या देखिएको। त्यसै गरी पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा समेत सानातिना कुराहरूमा मनमुटावको स्थिति बन्न सक्दछ भन्ने खालको समय पनि रहेको छ। घरमा स्वास्थ्य अवस्था बिग्रिने खालको दिन रहेको छ। माताको, आफ्नो आमाको स्वास्थ्यको ख्याल गर्नुहोला। उहाँको आशीर्वचनबाट केही कर्महरू गर्न सक्नुहुनेछ। आज श्रममूलक काम गर्नेहरूका हकमा, त्यसै गरी पशुपालन कृषि व्यवसायमा काम गर्नेहरूका हकमा समेत सामान्य बाधा अडचनहरू आइपर्ने समय देखिएको। त्यसै गरी प्रेम जीवनमा पनि सानातिना समस्याको स्थिति देखिएको छ। आफूले गर्नुपर्ने कर्मप्रति अलिक सचेत भएर अगाडि बढ्नुहोला। साथै आजको दिन तपाईले शुभ अङ्क 4 रहेको छ। भगवान शिवको स्मरण गरेर आफूलाई सकारात्मक बनाउन सक्नुहुनेछ। भाग्यबल 45% देखिएको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट तेस्रो भावमा रहने दिन हो। तृतीय स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको यो परिप्रेक्ष्यमा नयाँ योजनाहरूलाई प्रारम्भ गर्न सक्ने उत्तम समय मानिएको छ। गरेको कार्यहरूमा कार्यप्रणालीमा समेत सुधार हुन सक्ने दिन रहेको छ।
केही विगतका समस्याहरूलाई परिमार्जित गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको सहयोग पाउने खालको दिन पनि देखिएको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज अलिक अरूसँग भावनाहरू त्यत्तिकै साटासाट गर्न मन नलाग्ने, एकान्तमा बस्न मन पराउने खालको दिन पनि रहेको छ। कल्पनामा भावनामा रुमल्ली राख्नु तपाईँका लागि हानि हुन सक्दछ। केही किनमेलको विशिष्ट घरमा अति आवश्यक पर्ने महत्त्वपूर्ण सामानको समेत किनमेल गर्न सक्ने उत्तम दिन तपाईँका लागि रहेको दिन हो। प्रेम जीवनमा पति पत्नीको साथ र सहयोग प्राप्त गर्ने खालको दिन रहेको छ। आध्यात्मिक वा दार्शनिक कुराहरूमा पनि आज तपाईँको मन लाग्ने खालको दिन रहेको छ। नैराश्यताका भावनाहरूलाई त्याग्नु पर्दछ। आज केही काम गर्दै गर्दा खर्चमा वृद्धि हुन सक्दछ, तर आफूलाई आवश्यक पर्ने कुरामा तपाईँको खर्च हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। पठन पाठन गर्नेहरूका हकमा पनि तपाईँले कुनै कामको तयारी गर्ने, सोच्नु, योजना गर्नु तपाईँका लागि उत्तम समय मान्न सकिन्छ। बन्द व्यापारमा समेत आज व्यापारका हाँगाहरूलाई विस्तार गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईँको सहकार्य उत्तम मान्न सकिन्छ। आजको दिनमा नोकरी गर्नेहरूका हकमा समेत समय राम्रो भएको दिन हो। एकान्तमा बस्न मन लाग्ने अनि त्यसै गरी अरूसँग खासै भावना खुलेर कुरा गर्न नसकिने खालको दिन रहेको छ। प्रेम जीवनमा समेत आज आफ्नो पार्टनरसँग खुलेर बोल्ने अवसर तपाईँका लागि जुट्न नसक्ने दिन पनि मान्न सकिन्छ। तपाईँले सञ्चार माध्यममा भए तापनि तपाईँले आफ्नो मनको कुराहरू प्रस्तुत गर्दा राम्रो हो। आज भेटघाटको स्थितिमा थोरै अलिक बाधा अर्चना खालको समय देखिए तापनि तपाईँको दाम्पत्य जीवनमा, प्रेम जीवनमा त्यति नराम्रो समय भने होइन। आजका लागि प्रयास गरे अनुसारको सफलता मिल्ने खालको छ। गृहिणीहरूका लागि विगतमा देखिएका स्वास्थ्य सम्बन्धीका समस्याहरूमा समेत केही सकारात्मक ऊर्जा मिल्ने खालको दिन देखिएको छ। आज कृषि व्यवसाय, श्रममूलक काम गर्ने, पेसा व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूका लागि समेत समय राम्रो देखिएको छ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कामबाट केही आम्दानीका स्रोतहरू बढ्नेछन्, तर काम गर्दै गर्दा झन्झटको स्थिति देखिन सक्दछ। ढिला सुस्तीको स्थिति पनि रहेको छ। तपाईँका लागि वृष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। भाग्यबल रहेको छ 55%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट दोस्रो भावमा अर्थात् धनवानी कुटुम्बका घरमै चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। द्वितीय स्थाने धनलाभम भन्ने, वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँलाई मिल्दछ। विगतमा तपाईँले कुनै आर्थिक कारोबार गर्नुभएको थियो, कारोबार हो तपाईँको सफल भएको थिएन, कसैलाई पैसा दिएको हुनुहुन्थ्यो भने पनि आज त्यो रकमलाई प्राप्त गर्ने खालको दिन चाहिँ रहेको छ। कार्यप्रणालीमा सामान्य केही ढिला स्थितिको अवस्था बनेको दिन हो। काम गर्दै जाँदा तपाईँमा आलस्यता आउनु, शारीरिक थकान हुनु, स्वास्थ्यमा समेत केही बाधा अर्चना आउनु, काम गर्न जाँगर नचल्नु, अल्छीपनाले सताउनु तपाईँका लागि आज मुख्य तपाईँका लागि स्थिति रहन सक्दछ। तर प्रयास गरे अनुसारका सफलताहरू तपाईँले प्राप्त गर्ने दिन हो। आर्थिक उन्नति गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाटको सम्भावना भएको दिन हो। सँगसँगै तपाईँले प्राप्त गरेको रकम पनि केही किनमेलमा तपाईँको भोगविलासीप्रति पनि मन लाग्न सक्ने समय देखिएको। घर बाहिर हुनुहुन्छ भनेदेखि आज पाएको सफलताबाट अलि धेरै हौसिहाल्नु तपाईँका लागि हानि पनि हुन सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज आफ्नो धैर्यतालाई अपनाउनु पर्दछ। इन्टरनेटमा अलिक बढी लुप्त हुनु, तपाईँले कुनै कामप्रति पनि आफ्नो आवश्यकता बाहिरका कामहरूमा चासो दिनु त्यति उपयुक्त होइन। त्यसै गरी नोकरी गर्नेहरूका लागि, बन्द व्यापार गर्नेहरूका लागि भने आजको दिन केही आर्थिक उन्नति हुने खालको समय हो। बिहानी पख केही पेसागत समस्याहरू देखिए तापनि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। समयले बिस्तारै फट्को मार्ने खालको समय रहेको छ। नोकरी गर्नेहरूका हकमा देश परदेशमा बस्नेहरूका लागि केही आर्थिक योजनाहरू बन्न सक्दछन्। तपाईँले कुनै व्यक्तिहरूलाई रकम दिँदै हुनुहुन्छ भने पनि आज तपाईँमा उन्नति हुने खालको दिन देखिएको छ।
पछि गएर कुनै पनि स्थितिमा तपाईँले रकम दिएको व्यक्तिबाट पनि तपाईँले प्राप्त गर्दा सहज हुने खालको दिन देखिएको हो। तर तपाईँ केही खर्चालु समयमा अल्मलिन सक्नुहुँदछ, आफूमा भएको पैसा पनि अलिक खर्च हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। बन्द व्यापारमा लाग्नुभएका व्यक्तिहरूसँग तपाईँले कारोबार गर्दा अति उत्तम हुने खालको समय रहेको छ। गृहिणीहरूका लागि शारीरिक आलस्यता, दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा केही काम गर्दै जाँदा ढिला सुस्ती भए तापनि, अल्छीपना बढे तापनि प्रेम जीवन, जीवनसाथीको सम्बन्धमा त्यति नराम्रो समय होइन। आजको दिन तपाईँले मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 55% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन समय अत्यन्त राम्रो रहेको छ। आज तपाईँको आफ्नै राशिमा भएको चन्द्रमा आध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। कुनै पनि गरेका योजनाहरूलाई गर्ने प्रयास गर्नुपर्दछ, आज सफलता मिल्दछ। विगतमा रहेका झन्झेटहरूबाट मुक्त भएर नवीनतम कार्यमा लगानी गर्नुपर्ने दिन रहेको छ। आज परिवारको साथ र सहयोगमा कुनै पनि लगानी गर्ने योजनाहरू बनाउन सक्नुपर्दछ, त्यसबाट फाइदा पुग्नेछ। सामाजिक प्रतिष्ठा बढ्ने खालको दिन हो। आज यात्राको क्रममा केही ढिलासुस्ती भए तापनि आज जानुपर्ने ठाउँहरूमा जान नसक्नाले केही रकमहरू प्राप्त गर्नु थियो भने पनि केही समस्याहरू, अवरोधहरू, ढिलासुस्तीहरू हुन सक्दछ। काम गरेका काम क्रियाकलापहरूबाट उन्नति नै मिल्ने खालको दिन छ। कुनै पनि काम दीर्घकालीन समयसम्मका लागि फाइदा पुग्ने कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। व्यक्तिहरूले तपाईँलाई सघाउनेछन्। पारिवारिक उन्नति हुने खालको दिन देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज गरेको योजना दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। तपाईँको आफ्नै शिरमा रहेको चन्द्रमाले अलिक उन्नति प्रगतिको बाटोहरूमा सकारात्मक सोचहरू मा मद्दत गर्नेछ भन्ने खालको दिन रहेको छ। बन्द व्यापारमा पनि बनेका योजनाहरू, गरेका कामहरू प्रतिफल पर्ने समय रहेको छ। नोकरी गर्नेहरूका हकमा समेत समय राम्रो देखिएको छ। कुनै पनि आर्थिक लगानी गर्ने योजनाहरू बनाउँदा विशेष सफलता मिल्ने खालको दिन छ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईँको सम्झौता बन्न सक्दछ। त्यसै गरी आज गृहिणीहरूका लागि समेत समय राम्रो रहेको छ। तपाईँ हाके ताकेका कामहरू बन्ने दिन रहेको छ। उन्नति हुने सन्तान पक्षको खुसीको समाचार सुन्न पाउनुहुनेछ। आज तपाईँ घरदेखि बाहिर हुनुहुन्छ भने पनि समय तपाईँका लागि राम्रो रहेको छ। परिवारजनसँग फोन संवाद गर्न सक्नुहुनेछ। प्रेम जोडीमा समेत, प्रेम सम्बन्धमा समेत आज नयाँ आकर्षण बढ्न सक्दछ। बनेको सम्बन्धमा समेत सुधार आउने खालको दिन रहेको छ। तपाईँ अविवाहित हुनुहुन्छ भने विवाहका प्रस्तावहरू पनि तपाईँलाई आउने दिन रहेको छ। त्यसै गरी आजको दिन कर्कट राशि हुनेहरूका लागि समय अत्यन्त राम्रो मानिएको छ। शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट 12औं भावमै रहने दिन हो। खर्च भावमा अवस्थित चन्द्रमा ग्रहको प्रभावले आज द्वादशम स्थाने केवलम क्षति भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। केही खर्चमा बढी वृद्धि हुन सक्दछ। आज स्वास्थ्यमा देखिएको समस्याले आर्थिक हानि हुन सक्दछ। चोटपटकको सम्भावना भएको दिन हो। घर बाहिर जाँदै हुनुहुन्छ भने पनि विभिन्न अवरोधहरू तपाईँलाई आउन सक्दछन्। केही घरायसी समस्याहरूले तपाईँलाई दैनिक रूपमा दिनभरि सताउने समय देखिएको छ। गरेका कामहरू प्रतिफल नपर्ने खालको सम्बन्धहरूमा पनि आज केही हानि नोक्सानी हुने खालको यस्तो खालको समय देखिएको छ। आज धैर्यता गर्नुपर्दछ। तपाईँले पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि पठन पाठनमा अलिक इच्छा शक्ति मर्ने खालको दिन देखिएको छ। प्रयास गरे अनुरूपको फाइदा तपाईँले लिन सक्नुहुनेछ। अलि धेरै मेहनत गर्नुपर्दछ। बन्द व्यापारमा पनि नवीनतम योजनाहरूमा बाधा अर्चना देखिएको छ। गरेकै काम क्रियाहरूमा मात्र फोकस रहनुहोला। त्यसै गरी नोकरीमा समेत केही अवरोधहरूको स्थिति देखिएको छ। आफ्नो मनमा इच्छा शक्ति नहुँदा नहुँदै पनि काममा खट्नुपर्ने स्थिति तपाईँका लागि रहेको हो। त्यसै गरी दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा विविध समस्याहरू आज आउन सक्दछन्।
केही खटनपटनको स्थिति समेत देखिएको छ। त्यसै गरी आज बाहिरी कुराहरूबाट पनि विभिन्न समस्याहरू छन्। यात्रा गर्दै हुनुहुन्छ भने जोखिमपूर्ण यात्रा गर्न सक्नुहुनेछ। तनावको स्थिति पनि देखिएको छ। छटपटी कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुनेछन्। त्यसै गरी प्रेम जीवनमा रहेका व्यक्तिहरूले समेत आज आफ्नो पार्टनरलाई भेटघाटको स्थिति नबन्न सक्ने खालको दिन रहेको छ। शारीरिक आलस्यता, स्वास्थ्यमा बाधा, विभिन्न समस्याहरूको निगरानीमा रहन सक्नुहुनेछ। कल्पना र भावनामा धेरै घोलिनु तपाईँका लागि हानि हुन सक्दछ। विलम्ब र ढिला सुस्तीको सामना गर्दै आफू अलिक अनुशासन ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँका लागि धैर्यता नै आजको दिन अति उत्तम हुनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 35% देखिएको छ। त्यसै गरी आज भगवान शिवको स्मरण गर्दै प्रकृति र परमात्मालाई पुकार्दै आफ्ना कार्यहरूलाई सकारात्मक बनाउने प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट चन्द्रमाको गति 11औं भावमा रहने दिन हो। लाभ स्थानमै चन्द्रमा ग्रह अवस्थित हुने दिन रहेको छ। एकादशी सर्वलाभौ भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। गरेका कामहरूले सफलता पाउनेछन्। गर्दै गर्दा केही कामको अस्तव्यस्तता, ढिलासुस्ती हुने सम्भावना एउटा पाटोमा रहनेछ। आजको अन्य ग्रहहरूको स्थिति हेर्दा पनि समय राम्रो रहेको छ। केही परिस्थितिले साथ नदिए तापनि परिणाम तपाईले हासिल गर्न सक्नुहुनेछ। दिन ढल्दै जाँदा पनि कार्यसिद्धिको योग बनेको छ। गरेका काम अनुसारको प्रतिफल प्राप्त गर्नुहुनेछ। केही अवरोधहरू आए पनि तपाईको अन्तमा मन खुसी नै हुनेछ। गरेका कामहरूले उन्नति प्रगति हुने खालको दिन देखिएको छ। बिग्रिएका सम्बन्धहरूले समेत तपाईलाई आज तपाईको साथ सहयोग गर्नेछन्। शत्रु पक्षहरूले समेत तपाईलाई सघाउने खालको दिन मान्न सकिन्छ। प्रेम पति पत्नीको साथमा पनि तपाईले आज विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना पार्टनरहरूबाट केही सहयोग प्राप्त गर्न सक्ने खालको दिन रहेको छ। खर्चमा समेत आज तपाईको नियन्त्रण हुने दिन देखिएको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले आय आर्जनलाई बढाउन सक्नुहुनेछ। त्यसै गरी जग्गा जमिन सम्बन्धीको कारोबार समेत फस्टाउने खालको दिन हो। विगतमा रहेको समस्याको समाधान खोज्न सक्नुहुनेछ। आर्थिक उन्नति गर्ने खालको दिन देखिएको छ। प्रेम जीवनमा नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। आज प्रेम पार्टनरले तपाईलाई सघाउने खालको दिन रहेको छ। केही घुमफिरको योजनामा केही अवरोध आए तापनि आज भेटघाट र खानपानमा शारीरिक हुनपर्ने स्थिति रहेको छ। श्रममूलक काम गर्नेहरूका हकमा पनि समय राम्रो रहेको छ। कृषि व्यवसाय र पशुपालनमा समय अस्तव्यस्तता भए पनि केही आर्थिक उन्नति मिल्ने खालको दिन भने तपाईका लागि रहनेछ। आध्यात्मिक दार्शनिक कुराहरूको खोजी सँगसँगै अगाडि बढ्ने खालको दिन रहेको छ। काम गर्दै जाँदा केही परिस्थितिले साथ नदिए तापनि तपाईलाई सफलतामा भने अवश्य पुर्याउने खालको समय देखिएको छ। कर्म अनुसारको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट दशौं भावमा रहने दिन हो। कर्म भावमा अवस्थित चन्द्रमा ग्रहको प्रभावले आज तपाईलाई केही उन्नति प्रगति गर्ने खालको समय देखिएको छ। केही सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको खुसीहरू सुन्न सक्नुहुनेछ। त्यसै गरी कर्म अनुसारको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा समेत हुनुहुने व्यक्तिहरूले आज उन्नति प्रगति गर्न सक्नुहुनेछ। बन्द व्यापार पनि फाइदामूलक नै देखिएको छ। काम गर्दै जाँदा केही परिस्थितिले अवरोधहरू ल्याए तापनि कामको सकारात्मक परिणाम तपाईका लागि रहने दिन रहेको छ। बिग्रिएका सम्बन्धहरूमा समेत सुधार आउनेछ। पारिवारिक वातावरण बन्ने दिन रहेको छ। परिवारको साथमा रहेर काम गर्नुपर्ने स्थिति तपाईका लागि रहेको छ। केही आरामको अवस्था आउन सक्दछ। सुख सुविधा तपाईले प्रयोग गर्न सक्नुहुनेछ। खानपान र भोजनका कार्यमा शारीरिक हुने दिन देखिएको छ। आज अलि बढी तपाई लापरवाही तरिकाले दुष्कर्ममा मन बढाउनु तपाईका लागि हानि हुन सक्दछ। यदि तपाई आफ्नै परिवारका सदस्यहरूमा कुभाव राख्नुभयो, पापकर्म सोच्नुभयो भने त्यसले चाहिँ अलिक हानि पुर्याउन सक्दछ भन्ने खालको स्थिति देखिएको छ। किनकि अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईले आज सकारात्मक सोचमा वृद्धि विकास गर्नुपर्दछ र अनि मात्र तपाईलाई ब्रह्माण्डीय ऊर्जा प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। पठन पाठनमा अलिक योजना बनाउने दिन रहेको छ, त्यो योजनालाई कार्यान्वयन गर्ने प्रयास गर्नुपर्दछ। बन्द व्यापारमा केही अप्ठ्यारा स्थितिहरूलाई सामना गर्नु परे तापनि आर्थिक उन्नति आज तत्काल रूपमा फाइदा नभए तापनि आज गरेको सम्झौताद्वारा दीर्घकालीन समयमा फाइदा पुग्ने दिन रहेको छ। नोकरी गर्नेहरूका लागि केही र राम्रो माइलोमा तपाईँ लाग्नुपर्ने स्थिति पनि देखिएको छ। अलिक विचार गर्नुहोला, बाहिरी तत्त्वमा खर्चको मात्रा बढ्न सक्दछ। त्यसै गरी पारिवारिक जीवन, दाम्पत्य जीवनमा समेत केही विगतका सानातिना समस्याहरूमा तपाईँले सजगता अपनाउन सक्नुहुन्छ। अलिक सचेत भएर जानुहोला। तपाईँलाई दीर्घरोगी हुनुहुन्छ भने चिसोको समस्याबाट अलिक सचेत रहनुपर्दछ, अन्यथा पारिवारिक खुसी मिल्ने खालको एक किसिमको वातावरण बन्ने खालको दिन देखिएको छ। सामाजिक धार्मिक काममा अलिक मन लाग्ने खालको दिन देखिएको छ। आजको दिन श्रममूलक काम गर्नेहरूका लागि र पशुपालन व्यवसायमा लागेका व्यक्तिहरू, त्यसै गरी कृषि व्यवसायमा लागेका लागि पेसागत सानातिना झन्झटहरूका साथमा समय सकारात्मक नै रहने खालको दिन देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 55% देखिएको छ।
वृश्चिक राशि।
राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट चन्द्रमाको गति नवम भावमा रहने दिन हो। भाग्य भावमा चन्द्रमा ग्रह अवस्थित रहने दिन हो। नवामे धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आध्यात्मिक र दार्शनिक कुराहरूमा चासो र चिन्तन बढ्ने दिन रहेको छ। धार्मिक सामाजिक परोपकारी काममा खट्नुपर्ने स्थिति रहेको छ। मानव सेवामा आज तपाईँ समर्पित हुनुपर्ने दिन रहेको छ। अरूको लागि दुःख देख्न नसकिने तपाईँको भावले केही मानवीय सेवाहरूतिर कार्य गर्न मन लाग्ने दिन देखिएको छ। आर्थिक रूपले सामान्य समय रहेको छ। केही अप्ठ्यारा परिस्थितिहरूलाई समेत सामना गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। पठन पाठनमा केही बाहिरी कुराहरूमा अल्मलिनुपर्ने दिन देखिए तापनि आज साँझ पख तपाईँको केही योजनाहरू बन्ने खालको दिन जस्तो देखिएको छ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि आज अलिक समय अनुसार चल्न नसक्दा केही आर्थिक क्षति भोग्नुपर्ने स्थिति रहेको छ। समयले अलिकति साथ नदेला जस्तो आजको दिन देखिएको छ। नोकरी गर्नेहरूका लागि, देश प्रदेशमा बस्नेहरूका लागि भने तपाईले केही आर्थिक उन्नति, दीर्घकालीन योजना बनाउन सक्ने खालको दिन देखिएको छ। परिवारको बारेमा अलिक चिन्ता व्यक्त गर्नुपर्ने स्थिति आउन सक्दछ। पारिवारिक समस्याहरूलाई समाधान कसरी गर्ने भन्दा तपाईँ अलिकति नआत्तिकन आफ्नो समस्यामा मात्र फोकस हुँदा तपाईलाई केही सहज हुन सक्दछ भन्ने खालको दिन देखिएको छ। त्यसै गरी पारिवारिक जीवनमा समेत आज अलि अलि मल्लिनुपर्ने, घरायसी काम धन्दाहरूमा अलि बढी खट्नुपर्ने, परिस्थितिले साथ नदिरहेको अवस्थामा समय अलिकति आलस्यतापूर्वक केही अल्छीपनाले सताउने खालको दिन तपाईका लागि देखिएको छ। समय त्यति राम्रो पनि मान्न सकिँदैन र नराम्रो पनि रहेको छैन, मध्यम खालको समय रहेको छ। तपाईको विचारमा सकारात्मक ल्याउने प्रयास गर्नुहोला। प्रेम जोडीका सवालमा समेत आज दाम्पत्य जीवन, त्यसै गरी प्रेम जोडीमा समेत सानातिना वाद विवादको स्थिति र परिस्थितिसँग लड्दै जाँदा भिड्दै जाँदा केही शारीरिक कष्टको अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यस्तो खालको दिन देखिएको छ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भाग्यबल 45% देखिएको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट आठौँ भावमा रहेको दिन छ। चन्द्रमाको गति र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज अलिक धेरै योजनाहरूमा मात्र सीमित हुनु तपाईका लागि केही अप्ठ्यारो परिस्थिति बन्न सक्दछ। गरेका योजनाहरू कार्यान्वयन नहुन सक्दछन्। मुद्दा मामिलाको वाद विवादको स्थिति बन्न सक्दछ भन्ने खालको दिन रहेको छ। अरूसँग बोल्दा अलिक सचेत रहनु पर्दछ। रिस रागहरूलाई त्याग्नु पर्दछ। सामान्य काम गर्दाखेरि पनि तपाईलाई त्यसको अब्जस लाग्न सक्दछ। बोलीमा सुधार ल्याउनु पर्दछ।
अलि सचेत भएर अरूसँग व्यवहार गर्नुपर्दछ। कतै काम गर्दै जाँदा वाद विवादको स्थिति बन्न सक्दछ। आज बनेको वाद विवाद मुद्दा मामिला समेतमा परिणत हुन सक्दछ। सचेतका साथ अगाडि बढ्नुपर्दछ। काम गर्दै जाँदा अप्ठ्यारा परिस्थितिहरूमा पनि धैर्यताका साथ अगाडि बढ्नुपर्दछ। विशिष्ट व्यक्तिहरूको सहयोग लिने कोसिस गर्नुपर्दछ। आफ्नो मनोमानित ढङ्गले योजना गर्नु, मनोमानित ढङ्गले निर्णय गर्नु तपाईँ आफ्नै लागि घाटा पुग्न सक्दछ भन्ने खालको समेत सङ्केत देखिएको छ। तर राजनीति गर्ने व्यक्तिहरूले, कलाकारिता गर्ने व्यक्तिहरूले ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आज फ्यान फलोइङ बढाउन सक्नुहुनेछ। तपाईँको बोलीको उच्च मूल्याङ्कन हुने खालको दिन रहेको छ। पठन पाठनमा केही अवरोध आए तापनि व्यापार बन्द व्यापारमा लागेका व्यक्तिहरूले आज तत्कालको लागि फाइदा पुग्ने काम नभए तापनि तपाईँले दीर्घकालीन समयसम्म फाइदा पुग्ने कामहरूमा बोलीको प्रभावले तपाईँले बनाउन सक्नुहुनेछ भन्ने खालको यस्तो खालको दिन देखिएको छ। नोकरी गर्नेहरूका लागि केही पेसागत समस्याहरूका साथमा अगाडि बढ्नु पर्दछ। सेवाग्राहीसँग बोल्दाखेरि अथवा कम्पनीमा काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलि सचेत रहनु पर्दछ। सामान हराउन सक्दछ। सामान्य स्थितिमा विवाद बन्न सक्दछ। पारिवारिक जीवनमा समेत आजको दिन अलिक कष्टकर खालको देखिएको छ। सामान्य कुराहरूले पनि तपाईँलाई अलिक सताउन सक्दछन्। सानो कुरामा पनि अलि धेरै सोच्नु जान सक्दछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि मनमा चञ्चलता खालको स्वभाव तपाईँलाई देखिन सक्दछ भन्ने खालको दिन रहेको छ। प्रेम जीवनमा केही नयाँ आकर्षणहरू बढ्ने खालको दिन रहेको छ। त्यसै गरी गृहिणीहरूका लागि आज अलिक केही कुराहरूमा अलिक फोकस हुने खालको दिन देखिएको छ। सामाजिक सञ्जालमा अनावश्यक कुराहरू हेरेर तपाईँको अलिकति साँझ पख चिलचिलेपना, टाउको दुख्नेहरू, यस्तो खालको समस्याहरू माइग्रेनका बिरामीहरूले अलिक सचेतता अपनाउनु पर्दछ भन्ने खालको दिन पनि तपाईँका लागि हो। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ। भगवान शिवको स्मरण गर्नुपर्दछ र प्रकृति र परमात्माको चरणमा पुग्नुपर्दछ। केही अशुभता छ भनेदेखि योग्य ज्योतिषको परामर्श लिनुपर्दछ। त्यसै गरी भाग्यबल आजको दिन 55% देखिएको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट सातौं भावमा नै अवस्थित चन्द्रमा ग्रहले धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। गरेका प्रयासहरूमा सार्थकता आउनेछ। तपाईँ काम गर्दै जाँदा केही अवरोधहरूको स्थिति भए तापनि ती अवरोधहरूलाई पार लगाउने प्रयास गर्नुहोला। आत्मविश्वास, आत्ममनोबल बढ्ने दिन देखिएको छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि आज घरको बारेमा अलिकति चिन्ता चासो राख्ने खालको दिन देखिएको छ। पुराना समस्याहरूलाई तपाईँले सुल्झाउने प्रयास गर्न सक्नुहुन्छ। आज IT सम्बन्धी पढेका विद्यार्थीहरू, नोकरीमा लागेका व्यक्तिहरूले अलिक गरेको प्रयासले सार्थकता पाउँदछ भन्ने खालको दिन देखिएको छ। त्यसै गरी फलाम सम्बन्धी कारोबार गरेका व्यक्तिहरू गाडी घोडाको सम्भावनाबाट अलिक सचेत रहनुहोला। जोखिमपूर्ण यात्राबाट अलिक सचेत रहनुहोला। चोटपटकको स्थिति बन्न सक्दछ। शारीरिक कष्टता आउन सक्दछ। सामान्य कुराहरूमा पनि तपाईँले आश गर्दै गर्दा ढिलासुस्ती हुन सक्दछ। अरूबाट अपेक्षा गर्नु तपाईँका लागि हानि हुन सक्दछ। तपाईँले गर्न खोजेका कामहरू त्यति धेरै योजनाहरू सफल बनि नै हाल्ने खालको समय चाहिँ होइन अन्य ग्रहहरूको स्थिति जाँदा हेर्दाखेरि, तर कार्य अनुसारको सफलता मिल्दछ। समयले, परिस्थितिले केही अल्मल्याउन सक्दछ, ढिलासुस्ती हुन सक्दछ। गरेका पुग्न पर्ने ठाउँमा समयमा नपुग्नाले केही कार्यमा अस्तव्यस्तता भने अवश्य हुने खालको दिन देखिएको छ। तपाईँले आजका दिन पठन पाठनमा लागेका व्यक्तिहरूले दीर्घकालीन योजनाका लागि कुनै नवीनतम सिकाइहरू सिक्नुपर्ने दिन जस्तो पनि देखिएको छ। भन्दा व्यापारमा लागेका व्यक्तिहरू तत्काल फाइदा हुने खालका कामहरू नभए तापनि दीर्घकालीन योजनाहरू बन्न सक्दछन्। आज गरेको प्रयासले पछिका लागि फाइदा चाहिँ हुने खालको दिन हो, तर अरूबाट ऋण लिएर कुनै कार्य सुरु गर्दै हुनुहुन्छ भने फस्न सक्दछ है। यो कुरामा चाहिँ तपाईँ अलिक सचेत रहनुपर्दछ। कारोबारमा ऋण लिएर जोखिमपूर्ण कामहरूबाट अलिक सचेत रहनुहोला भन्ने खालको दिन तपाईँका लागि रहेको छ। त्यसै गरी पारिवारिक जीवनमा समेत आज गृहिणीहरूका लागि सानातिना समस्याहरू आउन सक्दछन्। घरेसी कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्दछ। दीर्घरोगीहरूले आज घाँटीमा समस्या देखिन सक्दछ। त्यसै गरी चिसोको माध्यमबाट पनि अलिक सचेत रहनुपर्दछ। खानपानमा विशेष ख्याल राख्नुपर्दछ भन्ने खालको दिन रहेको छ।
श्रममूलक काम गर्ने व्यक्तिहरू शारीरिक कष्टता हुन सक्दछ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, त्यसै गरी आज पशुपालन गर्ने व्यक्तिहरूका लागि समेत झन्झटपूर्ण दिन रहन सक्दछ भन्ने खालको सङ्केत देखिएको छ। आज मकर राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ। भाग्यबल 55% देखिएको छ। काम गर्दा झन्झट तनावहरूको स्थिति आएको खण्डमा प्रकृति र परमात्मालाई स्मरण गर्दै आफ्ना कार्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा नै रहने दिन हो। छैटौँ भावमा अवस्थित चन्द्रमा ग्रहको प्रभावले षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। कार्य गर्दै जाँदा केही शारीरिक थकानको स्थिति, बेचैनीको स्थिति बन्न सक्दछ। खर्चमा समेत वृद्धि हुन सक्दछ। नैराश्यताका भावनाहरू अलिक सिर्जित हुन सक्दछन्। अनुशासन ढङ्गले आफ्ना कार्यहरूलाई गर्ने प्रयास गर्नुपर्दछ। समयले त्यति साथ नदिन सक्दछ। जानुपर्ने ठाउँमा, पुग्नुपर्ने ठाउँहरूमा अवरोधहरू आउन सक्दछ। कामको तालमेल नमिल्नाले अलिकति निराश्यता तपाईमा भावहरू आउन सक्दछ। कुरा काट्ने प्रवृत्तिमा लागेका व्यक्तिहरूबाट अलिक सचेत रहनु पर्दछ। झैझगडाको स्थिति बन्न सक्दछ। मुद्दा मामिला समेत बन्न सक्दछ। यसबाट तपाईँ सचेत रहनुभएको खण्डमा काम गर्दै जाँदा ढिला सुस्ती भए तापनि तपाईँ अन्त्यमा गएर परिणामयुक्त काममा सहभागी हुन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्दछन् भन्ने खालको समय हो। परिस्थितिले साथ नदिएको परिप्रेक्ष्यमा तपाईको उचित मूल्याङ्कन हुन सक्दछ भन्ने खालको दिन देखिएको छ। प्रयास गरे अनुसारको सफलता पाउन सक्नुहुनेछ। शारीरिक थकानलाई त्याग्नु पर्दछ। स्वास्थ्यमा केही बाधा अर्चनाहरू आउन सक्दछन्। खानपानमा अलिक सचेत रहनु पर्दछ। चिसो तथा घाँटीको समस्या हुनुहुन्छ। कलाकारितामा लाग्नुभएका व्यक्तिहरूलाई अलिक जटिल समस्याहरू आइलाग्ने खालको दिन रहेको छ। हामी घाँटीको समस्यामा हुनुहुन्छ भनेदेखि तपाईँ अलिक डाक्टरको परामर्श पनि लिएर अगाडि बढ्नुहोला। यो समय स्थितिलाई गुजार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरूले पनि तत्कालको लागि केही कर्महरू नगरे तापनि पछिका लागि केही योजनाहरू तयारीहरू गर्न सक्नुहुनेछ। उच्च शिक्षा पढिरहेका व्यक्तिहरूले बन्द व्यापारमा समेत बिहानी पख केही अवरोधको स्थिति बन्न सक्दछ, तर ढिलासुस्ती भए तापनि कार्य गरे अनुसारको सफलता तपाईँलाई मिल्न सक्दछ। उठ्नुपर्ने रकमहरू प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। देखिनलाई आज देश प्रदेशमा काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। केही शारीरिक स्वास्थ्य सम्बन्धी समस्या देखिए तापनि आर्थिक रूपले उन्नति नै हुने खालको दिन छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, त्यसै गरी आज कृषि व्यवसायसँग आबद्ध व्यक्तिहरूलाई केही पेसागत, पशुपालन व्यवसायसँग आबद्ध व्यक्तिहरूलाई केही पेसागत समस्या आए तापनि समय मध्यम खालको मान्न सकिन्छ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ। त्यसै गरी भाग्यबल 45% देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट पाँचौं भावमा नै रहने दिन हो। पाँचौं भावमा रहेको चन्द्रमा पञ्चमे ज्ञान वृद्धिस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। केही ज्ञानमूलक सन्तानको ज्ञानका लागि अथवा आफ्नै ज्ञानका लागि तपाईँ केही ठाउँहरूमा धाउनुपर्ने स्थिति बन्न सक्दछ। आध्यात्मिक र दार्शनिक विषयमा ज्ञान लिने उपयुक्त समय देखिन्छ। अहङ्कारलाई त्याग्नु पर्दछ। आज विगतका सानातिना समस्याहरूमा अल्झिनु हुँदैन। स्वास्थ्य सम्बन्धी देखिएको समस्याहरूमा समेत सुधार आउनेछ। खानपानमा अलिक सचेत रहनु पर्दछ भन्ने दिन देखिएको छ। गर्दै जाँदा, काम गर्दै जाँदा आज सोचे अनुरूपको परिणाम प्राप्त गर्नका लागि केही कठिनाइहरू, परिस्थिति अलिकति साथ नदिने अवस्था देखिएको छ। काममा केही ढिलासुस्ती विलम्ब हुन सक्दछ, तर धैर्यता गर्नुहोला। तपाईँले गरेका प्रयासहरू अन्तिममा गएर फाइदा नै पुग्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरू पठन पाठनमा दिगो फाइदाका लागि तपाईँले आज प्रयास गर्नुपर्दछ, योजनाहरू बनाउनु पर्दछ र ती योजनाहरूलाई कार्यान्वयन गर्ने प्रयास गर्नुभयो भने सफलता मिल्नेछ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले समेत आजको बिहानी प्रहरमा केही अशुभता देखिए तापनि, काममा समस्याहरू देखिए तापनि तपाईलाई दिन ढल्किँदै जाँदा तत्काल आजको लागि फाइदा नपुगे भए पनि दिगो फाइदाका लागि कुनै नवीनतम सम्झौताहरू बन्न सक्ने खालको दिन देखिएको छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत सानातिना समस्याहरूलाई टुङ्ग्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज समय त्यति नराम्रो चाहिँ मान्न सकिँदैन। नैराश्यतालाई त्याग्नु पर्दछ, प्रयास गर्नुपर्दछ। काम गर्दा ढिलासुस्ती हुन सक्दछ। त्यसै गरी पारिवारिक जीवनमा आज अरूलाई सहयोग गर्ने खालको भावनाहरूमा जागृत हुन सक्दछ। सामाजिक काममा खट्नुपर्ने स्थिति देखिएको छ। अरूका विषयमा अलिक चासो र चिन्ता लाग्ने खालको दिन देखिएको छ। गृहिणीहरू स्वास्थ्यमा ख्याल गर्नुहोला। आज वृद्ध घरमा रहेका वृद्धहरूको सेवामा अलिक तपाईँ लाग्नु पर्दछ भन्ने खालको दिन पनि देखिएको छ। श्रममूलक काम गर्ने व्यवसायहरू, पेसागत समस्यामा लागेका व्यक्तिहरू, त्यसै गरी कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूलाई समेत काम गर्दै जाँदा केही अप्ठ्यारा परिस्थितिहरू बन्न सक्ने अलि झन्झटिलोपूर्ण दिन देखिएको छ। प्रेम जीवनमा भने आजको दिन केही सफलता मिल्न सक्दछ। अन्तरङ्ग मनका कुराकानीहरू, भावनाहरूलाई सेयर गर्नुहोला। आज पार्टनरले तपाईँको भावनालाई बुझ्ने कोसिस गर्दछन् भन्ने खालको समय देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 55% देखिएको छ। कुनै काम गर्दै जाँदा आएको अशुभतालाई निवारकका लागि भगवान शिवको स्मरण गर्दै अगाडि बढ्नुहोला, केही सफलता मिल्नेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुभयो। प्रविधिका मेरा कुशल सकार उमर्श भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ।